नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने बताएका छन्। धरानमा आयोजित किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनमा प्रचण्डले राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संविधानकै विरोध गरेको भन्दै आलोचना गरे। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता र सबै सुविधा लिने अनि संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईको हिजो राजाशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेको छैन, बिर्सने पनि छैन, प्रचण्डको भनाइ थियो। प्रचण्डले राप्रपाका सांसदलाई नक्कली राजाको कुरा नगर्न भन्दै रियल राजा वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौं भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न गरेका छन्। उनले भने, दरबारभित्रको भयानक सिंगो परिवारको हत्याको छानबिन गर्ने आँट किन गर्नु भएन? मैले गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हैसियतले प्रस्ताव गरेको थिए। दरबारको भयानक हत्याको जिम्मेवार को हो? जनताको मनमनमा सबैलाई क्लियर छ, यही हो भन्ने। आयोगकै छानबिन नभएकाले भन्न गाह्रो छ। सही छानबिन गर्ने हो भने हाम्रै आँखा अगाडि छन्, प्रमाणित गर्न केही गाह्रो छैन। जनताले बुझ्नु पर्यो, फेरि एकपटक जाग्नु पर्यो।